दिदीबाट सुरु हुने,
सिमाले गाउने मिठो आवाजबाट सुरु, मिठो आवाजबाट।
सुरु गर्नु न आज। सधैँ मैले हजुरले सधैँ मैले पैको कमाइ खाएकी छु कसको बाको के खाछु, पैको कमाइ खाएकी छु कसको बाको के खाछु, तिम्री जैलाई मेरो खुट्टा ढोगाउ जेठाजु, तल्ला घरे भाइ, तल्ला घरे भाइ, डाँडा घरे दाइ, राम्रोसँग सम्झाउँदा झै तिम्रै स्वास्नीलाई, राम्रोसँग सम्झाउँदा झै तिम्रै स्वास्नीलाई।
ओइ मैले भने छिमेकीलाई दया गर्ने दिन रात, मैले भने छिमेकीलाई दया गर्ने दिन रात, एकैचोटि चल्छ यसको थुतुनो र हात। तल्ला घरे भाइ, तल्ला घरे भाइ, तल्ला घरे भाइ, राम्रोसँग सम्झाउ कान्छा तिम्री बुढीलाई, राम्रोसँग सम्झाउ कान्छा तिम्री बुढीलाई।
ऊ पनि म जस्तै होला जस्तो लाग्छ, अनि त्यही भएर जे कुरा पनि विश्वास लाग्छ।
विश्वास गर्छु सबैलाई, सहरमा आएर चाहिँ त्यस्तो धेरै विश्वास नगर्नु होला।
एकदम छिटो छिटो एकदमै छिटो विश्वास लाग्छ कि
हो।
सीमाको राम्रो बानी सबै कुरा राम्रो छ, नराम्रो बानी फेरि अलि धेरै धेरै सोझिसिन्।
जसबाट विश्वास गरिन्छ नि त, कहिलेकाहीँ फ्याट्टफुट्ट हुन्छ, तर त्यस्तो चाहिँ छैन।
सुटिङको लागि,
सुटिङको लागि कि आफ्नो लागि?
सुटिङको लागि।
यति बेला हामी सुटिङमा छौँ। तीजको विशेष मन्जली बस्याल र सिमा नेपाली गायिका। स्वागत छ यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद पहिला सीमाले भन्नुभयो, सीमाबाटै जान्छु म। सीमा बहिनी के छ, तपाईँ त निकै समय हराउनु भयो होइन, पछिल्लो समयमा कता व्यस्त हुनुहुन्छ अहिले?
होइन, त्यसरी त हराएको होइन, तर म घर गएको थिएँ, पढाइ थियो, टुवेल्भको इक्जाम थियो, अनि टुवेल्भको इक्जाम दिएर आएको,
र अहिले घरमा गएर 12 क्लास पास गरेर आउनुभयो कि इक्जाम मात्र दिएर आउनुभयो?
पेपर दिएर आएको। अहिले त रिजल्ट आएको छैन, अझै आउनु बाँकी नै छ, इक्जाम मात्रै दिएर आएको।
हो, ल ठिक छ। पछिल्लो वर्ष चाहिँ तल्ला घरे भाइ र अहिले चाहिँ त्यसको पार्ट 2 होइन?
त्यसैको दुई
पार्ट टू होइन, झिलझिल सितारा झिलझिल।
पार्ट 2 होइन, कुन चाहिँ हो यो? ल यता मन्जली बस्यालजी अब पछिल्लो समयमा गीत सङ्गीतमा अगाडि बढ्दै हुनुहुन्छ होइन? पोहोरको सिखरी कुन थियो अरे त्यो पोहोर गीत?
तल्ला गरे भाइ।
तल्ला घरे भाइ, र अहिले चाहिँ झिलझिल सितारा।
हजुर,
झिलझिल सितारा। कस्तो हुँदैछ आजको सुटिङ?
एकदम रमाइलो भइरहेछ, राम्रो लागिरहेछ। अब दर्शकहरूले कस्तो हेरेर कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा हो।
कस्तो लाग्छ, दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मन त अब नसोचेका गीतहरू चलिरहेको हुन्छन्, थाहै हुँदैन।
हो, ल ठिक छ। ल आज सुटिङमा हुनुहुन्छ, विशेष चिटिक्क पर्नु भएको छ, कसको लागि यति राम्ररी हुनुभएको हो त?
सुटिङको लागि,
सुटिङको लागि कि आफ्नो लागि?
सुटिङको लागि।
ल ठिक छ। ल सीमाजी कस्तो लाग्यो आजको सुटिङमा हुनुहुन्छ, चिटिक्क पर्नु भएको छ रातो साडीमा, कसको लागि हो यति राम्ररी भन्नुभएको आज? खुलाइदिनुहोस् न।
गीतको लागि
गीतको लागि हो। ल ठिक छ। गीत कस्तो लागेको छ तपाईँलाई? गीतले पछिल्लो वर्षको जस्तो गीतले अहिलेको गीतले सफलता पाउँछ जस्तो लाग्छ कि लाग्दैन?
आशा चाहिँ छ, पाओस्, शुभकामना पनि कामना पनि गर्दछौँ। त्यसै गरी अब थाहा छैन, अब राम्रै जाला। सकभर त दर्शक श्रोताहरूले राम्रो मानिदिनु भयो भने, पक्कै पनि माया गरिदिनु भयो भने जाला। हजुर,
अहिले कति गाउनुभयो तपाईँको तीज गीत कति आयो यसपालि?
मेरो एउटा गीत आइसक्यो तिजको, हाम्रो दिपन दाईसँग झुम्का बोरीले भन्ने, अनि अरू चाहिँ रेकर्डिङ भएको 5-6 वटा गीतहरू छ, अब आउने क्रममा छ बिस्तारै।
हजुर। ए ए
यो पनि हाम्रो मन्जली दिदी अनि त्यसै गरी विशाल दाईहरूसँग सहकार्य गरेर पोहोर पनि गरिरहेको थियौँ र अहिले पनि सहकार्यसँगै जोडिएर काम गर्न पाउँदा एकदम खुसी लागेको छ।
विशाल राई माझी त तपाईँको आफ्नै गाउँले दाजु होइन, सधैँ सम्झिनुहुन्छ। पछिल्लो वर्ष तपाईँलाई तीजमा नि सम्झिनु भयो, दसैँको गीत पनि एकदम राम्रो भएको थियो होइन, यसपालि तीजमा नि सम्झिनु भएको छ, फेरि दसैँमा नि पक्कै सम्झिनु जस्तो लाग्छ मलाई। र यता मन्जलीजीसँग चाहिँ कसरी जोडिनु भएको, तपाईँ कहाँ भेट भएको मन्जलीसँग? आज तपाईँ दुई बहिनीको चाहिँ कुरा खोलौँ अलिअलि,
दिदी भन्नु।
तपाईँले भन्नु न।
ए अब यस्तो भएको थियो, अब यही काम गर्ने क्रममै, गीत सङ्गीतमै काम गर्ने क्रममै चाहिँ उहाँ दिदीसँग भेट भएको,
ए
जेस चिनजान भयो, एकदमै मन खोले।
कस्तो लाग्यो तपाईँलाई मन्जली दिदी चाहिँ?
राम्रो हुनुहुन्छ, राम्रो भयो, त आज सहकार्य भयो।
आज होइन पोहोर पनि भएको सहकार्य त।
त्यही त आजसम्म सहकार्य भएको छ भन्नु के
ए ठिक छ। अब मन्जलीजी तपाईँ भन्नुहोस्, सीमा बहिनी चाहिँ तपाईँलाई कस्तो लाग्छ? सीमा बहिनीको चाहिँ तपाईँलाई गीत कतिको मनपर्छ? सीमा बहिनीलाई कति वर्ष भयो तपाईँले चिनेको?
सीमा त अब गीत त मैले भन्दा पनि दर्शकले धेरै मन पराइदिनु भएको, मलाई पनि एकदम मनपर्छ। सीमाको म एकदम ठुलो फ्यान हो, विशेष गरी आवाजको।
हो
मान्छे पनि त्यस्तै छिन्,
छैन मेकअप
राम्रै छ
स्विटी छिन्, स्विटी छिन्, धेरै कुरामा सहज छ काम गर्न, यताउता राम्रो लाग्छ।
पारेर।
अब सँगै सहकार्य गरिसकेपछि चाहिँ अलिकति बानी बेहोरा पनि थाहा हुन्छ। सीमा बहिनीको राम्रो बानी नराम्रो बानी के थाहा तपाईँलाई?
सीमाको राम्रो बानी सबै कुरा राम्रो छ, नराम्रो बानी फेरि अलि धेरै धेरै सोझी छिन्,
हो सीमा, तपाईँ साँच्चै सोझी हो?
जसले जे भने त्यतै हुन्छ हुन्छ,
खै मलाई त्यस्तो लाग्छ, अब सबै आफू त्यस्तै भएर होला होइन, भन्छन् अब सबैजनाले आफू जे जस्तो छ उसलाई पनि त्यस्तै सोच्छ अरे भन्ने। मलाई चाहिँ लाग्छ, मलाई चाहिँ ऊ पनि म जस्तै होला जस्तो लाग्छ। अनि त्यही भएर जे कुरा पनि विश्वास लाग्छ।
विश्वास गर्छु सबैलाई।
एकदम छिटो
सहरमा आएर चाहिँ त्यस्तो धेरै विश्वास नगर्नु होला।
छिटो एकदमै छिटो विश्वास लाग्छ के।
हो
तर
तपाईँलाई चाहिँ कसैले घात गरेको छ र त्यस्तो नराम्ररी?
नै होइन, अब त्यस्तो घात त भन्नाले जसबाट विश्वास गरिन्छ नि त, कहिलेकाहीँ फ्याट्टफुट्ट हुन्छ, तर त्यस्तो चाहिँ छैन।
हो ठिक छ। कस्तो लाग्यो तपाईँलाई अब काठमाडौँ फेरि फर्केर आउनु भएको छ, अब त यतै बस्ने, अब प्लस टूको एक्जाम पछि त काठमाडौँमै निरन्तर बसाइ हुन्छ तपाईँको होइन? के छ अब प्लानिङ, के गर्दै हुनुहुन्छ, अगाडि कसरी बढ्ने सोचाइराख्नु भएको छ?
हेरौँ यस्तै छ, बढिरहेछ। म पछिको कुरा त के थाहा भएर
कि विदेशतिर जाने हो र?
खै थाहा छैन नि, त्यस्तो सोचे छैन नि त पछि
हो यसपालि कार्यक्रम चाहिँ कुन कुन ठाउँमा तपाईँको जाने तयारी छ अहिले?
नै अहिले त्यस्तो छैन।
छैन अहिलेसम्म तपाईँलाई कार्यक्रम तिजमा सीमा बहिनी आउनुपर्छ भनेर कसैले भन्नुभएको छैन?
नै यहाँभन्दा चाहिँ पहिला गएको थिएँ, तर अहिले चाहिँ म यता आफ्नो कार्यमा व्यस्तता भएँ र पनि भर्खर आएको छु।
के कार्य गर्दै हुनुहुन्छ अहिले तपाईँ चाहिँ?
मतलब पहिला त पढाइ थियो नि त, पढाइ गर्दै थिएँ, अहिले चाहिँ
गाउने?
अनि हजुरलाई नि थाहा छ रेकर्डिङ, हजुर रेकर्डिङ सुटिङमा
रेकर्डिङ सुटिङ
कति जति रेकर्डिङ गर्नुहुन्छ अहिले दिनमा चाहिँ? तपाईँको पछिल्लो समयमा एकपल्ट चाहिँ एकदमै धेरै माग थियो दर्शकहरूको, अहिले चाहिँ कतिको दिनमा कति गीत गर्नुहुन्छ, कि महिनामा पुग्नुभयो कि दिनमै हुनुहुन्छ?
होइन, राम्रै भइरहेछ।
ल ठिक छ। ल अब तपाईँहरूको अब अहिले आएको गीत त सायद सुन्न मिल्दैन होला होइन, तर पछिल्लो वर्ष धेरै दर्शकले रुचाएको गीत पनि हो तल्लाघारे भाइ। अब दुवैजनाको आवाजमा एक एक टुक्का सुनौँ। आज सुटिङमा पनि छौँ, धेरै कुराकानी गर्न नमिल्ला होइन, भित्र सुटिङ चलिरह, तपाईँहरूको उता केही कार्यक्रम होला होइन, म यता लिएर तपाईँलाई डिस्टर्ब गर्न चाहन्न। एउटा एक एक टुक्का चाहिँ पछिल्लो वर्षको तल्लाघारे भाइ, अब त्यो सुनेपछि यिनी गायिकाहरूले गाएको नयाँ गीत रहेछ भनेर दर्शकहरूले फेरि अरू यो गीतलाई खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा त्यो गीत सुनौँ। कसले गाउने पहिला, सबभन्दा पहिला मन्जली?
दिदीबाट सुरु हुने, तपाईँले सुरु गर्नु न आज।
सीमाले गाउने मिठो आवाजबाट सुरु, मिठो आवाजबाट।
सधैँ मैले हजुरले सधैँ मैले
ल मिठो आवाजबाट गरौँ। ल
हजुरको नि मिठो छ है। के थियो अरे, आई पैको कमाइ खाएकी छु कसको बाउको के खाछु, पैको कमाइ खाएकी छु कसको बाउको के खाछु, तिम्री जैलाई मेरो खुट्टा ढोगाउ जेठाजु, तल्ला घरे भाइ, तल्ला घरे भाइ, डाँडा घरे दाइ, राम्रोसँग सम्झाउँदा झै तिम्रै स्वास्नीलाई, राम्रोसँग सम्झाउँदा झै तिम्रै स्वास्नीलाई। Thank you.
ल अब मन्जलीजीको सुनौँ।